यस्तो अवस्थामा निर्वाचनमा तपाईलाई डर लागिरहेको छैन?
बाहिरको अवस्था भन्नुपर्दाखेरि एक दुई ठाउँमा तालमेल चाहिँ भएको छ। त्यो पनि तालमेल एमाले चाहिँ नि आफैले आफू जित्न नसक्ने ठाउँमा राप्रपालाई ल्याएर चाहिँ तालमेल चाहिँ गराएछ लाग्छ मलाई।
तपाईहरुले जित्न सक्छु भन्ने लागेर हो या अथवा तपाईहरुलाई गणना नगरे हो भन्ने मेरो प्रश्न क्या एमाले।
त्यहाँ चाहिँ नि एमाले नजित्ने अवस्था छ होला। नजित्ने अवस्था भएको कारणले उहाँले तालमेल गर्नुभयो। यता चाहिँ नि हामी जित्छौँ नि भन्ने लागेर हामी चाहिँ नि अब हामी तालमेल गर्न चाहेन।
धर्ममा त तपाईहरुले आफ्नो व्याख्या पनि एउटा दिन सक्नुहोला, राज संस्था चाहिँ किन बोक्दै हुनुहुन्छ क्या?
हजुर हजुर,
नमस्कार, कार्यक्रम साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यस प्लेटफर्ममा ललितपुर क्षेत्र नम्बर 2 प्रदेश 2 बाट राप्रपाबाट उम्मेदवारी दिनुभएकी हसिना शाक्यलाई निम्त्याएका छौँ। उहाँ राप्रपाको केन्द्रीय महिला सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, साथै समाजसेवी र स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। उहाँले आगामी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ र उहाँको उम्मेदवारी र निर्वाचनका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब चुनावी दौडमा हुनुहुन्छ है,
हजुर,
के गर्दै हुनुहुन्छ तयारी?
अहिले घर दैलो गर्दैछु ठाउँ ठाउँमा। हाम्रो ललितपुर, म ललितपुर प्रदेश नम्बर क्षेत्र नम्बर 2 प्रदेश नम्बर 2 ख को उम्मेदवार प्रत्यक्षतर्फ। अहिले चाहिँ म यता ललितपुरको क्षेत्र नम्बर 2 अन्तर्गतको 8वटा वडा पर्छ। 8वटामा 6, 7, 8।
कति ठाउँ घुम्न भ्याउनुभयो अहिलेसम्म?
हजुर, अहिलेसम्ममा वडा अन्तर्गत त सबैतिर त भ्याइएको छैन, 4वटा वडा चाहिँ गइयो अनि बाँकी 4वटा बाँकी छ, जम्मा 8वटा वडा छ।
तपाईँहरूको ठ्याक्कै अवस्था चाहिँ के छ त राप्रपाको क्षेत्र नम्बर ललितपुर क्षेत्र नम्बर 2 मा प्रदेश 2 हैन, अवस्था के छ त राप्रपाको त्यहाँनिर?
हजुर, प्रदेश 2। राप्रपाको अवस्था भन्नुपर्दाखेरि यसपालि चाहिँ राप्रपाको माहौल धेरै छ। त्यहाँ राप्रपालाई जित्न सक्ने माहौल चाहिँ नि बनिरहेछ अहिले। अब पहिला हामीले जुन अरू पार्टीहरूको जति कि माहौल देखिरहेछ, यसपालि चाहिँ नि त्योभन्दा पनि बढी राप्रपातिर चाहिँ मान्छेहरू ढल्किरहेछ। अब ढल्किनुको कारण नयाँ नेतृत्वको पनि हो। नयाँ नेतृत्व हुँदाखेरि मान्छेमा चाहिँ नि धेरै जसो राजेन्द्र लिङ्गदेनले नयाँ नेतृत्व गर्नुभएदेखि राप्रपा यसपालि चाहिँ राप्रपाले राम्रो गर्छ भन्ने सोच जनताहरू सबैमा छ।
तपाईँले चाहिँ कसरी प्रचार गर्नु भएको छ त?
हामीले चाहिँ नि अब प्रचार प्रसारको क्रममा म पहिला अरू पार्टीबाट यसमा राप्रपामा आएको हुँ। मलाई आफैलाई पनि एउटा गर्व लाग्छ राप्रपामा प्रवेश गरेर। अहिले नेतृत्व नयाँ हुँदाखेरि अब हामीले जति न आफ्नै सोचेको अनुसार चाहिँ एजेन्डाहरू छ राप्रपाले पुरा गर्छ भन्ने मेरो दृढ अठोट पनि छ, म गरेर देखाउन पनि छु। अहिलेको हिसाबले मेरो सोचमा राप्रपा हाम्रो क्षेत्रमा चाहिँ नि जुन अहिलेको माहौल अनुसार गरिरहेको त्यो हामीले गरेको काम अनुसार नै भइरहेछ।
जस्तो अब तपाईँ एउटा सामाजिक सेवाको पृष्ठभूमि भएको मान्छे, स्वास्थ्यकर्मी पनि हैन, ठ्याक्कै अहिले राप्रपामा तपाईँ आउनुभयो हैन,
हजुर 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 हजुर
त्यसलाई मलजल गर्ने काम चाहिँ अब तपाईँबाट पनि सुरु हुनु पर्यो होइन त?
हजुर, त्यो त हो। मलाई चाहिँ नि मलजल गर्ने काम त सुरु गर्नु नै हो, गर्नु पनि सजिलो पनि छ, किनभने सामाजिक क्षेत्रमा लागेको कारण मैले जनमानसमा धेरैसँग परिचित पनि छु। परिचित भएको कारण मैले भनेको चिज चाहिँ नि उहाँहरूले चाहिँ सजिलैसँग बुझ्न पनि बुझ्छ, बुझ्न पनि खोज्छ, विश्वास पनि छ। त्यही भएको कारणले राप्रपाको एजेन्डालाई हामी प्रस्तुत गर्दाखेरि उहाँहरू राप्रपामा समर्पित नै हुनुहुन्छ।
तर मान्छेहरू भन्छन् नि राप्रपाले चाहिँ राज संस्थाको नारा बोकेर हिँडेको छ हैन, हिन्दू धर्मको नारा बोकेर हिँडेको छ भनेर भनिन्छ, समय सापेक्ष राप्रपा छैन भनेको छ।
अब
यस्तो अवस्थामा तपाईँले कसरी जनताको मन जित्ने क्या?
नारा त उहाँहरूको छ हो राप्रपाको, अब तर हिन्दू धर्म भनेको हिन्दू मात्र सीमित छैन। त्यसमा हामीले चाहिँ नि धर्म सहिष्णुताको हिसाबले सबै धर्मको त्यतिकै महत्त्व हुन्छ।
अब पहिला राजाको पालादेखि नै हामी कसैले कसैले ल तिमी चाहिँ बुद्धिस्ट हो, तिमी हिन्दू हो भनेर कसैलाई चाहिँ हामी भेदभाव गर्दैनौँ। सबैले आफ्नो इच्छा अनुसार जुन गर्नुपर्ने धर्म हो गरिराखे पनि छ। त्यही अनुसार धार्मिक हिसाबले मान्यता दिनु भन्ने नै अब हिन्दू भन्ने बित्तिकै मान्छेको मनको हीन बोध, हीन भावनालाई चाहिँ हामी निकाल्ने भन्ने त्यो अर्थमा हो। तर मान्छे हिन्दू भनेपछि बाहिरी आवरण सम्झिन्छ। हिन्दू भन्ने बित्तिकै हाम्रो पशुपतिनाथ मात्र मान्नेहरू त्यस्तो सम्झिन्छ, त्यो चाहिँ होइन। हामी सबैले पनि हिन्दू मान्दाखेरि हिन्दू धर्म बौद्ध धर्ममा सबै देवताहरूको त्यत्तिकै आस्था हुन्छ हामीमा। हिन्दू मान्छे, म आफै हिन्दू भए भनेका व्यक्तिले पनि बुद्धको मूर्ति देख्दाखेरि उहाँले वन्दना गर्नुहुन्छ। बुद्धिस्टहरूले पनि हिन्दू देवता गणेशलाई मान्नुहुन्छ। सबै धर्मको एकै हिसाब देवताले म हिन्दू म बुद्धिस्ट कहिले भनेको छैन। मान्छेले मात्रै विचारमा मात्र फरक हो।
मान्छेको विचारमा त्यही त, यो विचारमा चाहिँ किन यस्तो हुन गयो भन्ने छ नि त। अन्य पार्टीहरूले त अब धर्मनिरपेक्षता अब संविधानमै उल्लेख गरेको कुरा छ नि त।
हजुर
अब तपाईँहरू यो एजेन्डा बोकेर हिँड्नु भएको छ।
हजुर, धर्मनिरपेक्षता भनिन्छ। धर्मनिरपेक्षता भनेको धर्मै नहुने, धर्मै नमान्नेहरूलाई भनिन्छ अर्थको हिसाबले। तर धर्म चाहिँ साँच्चीकै सापेक्ष नै हुनुपर्छ। किन हो भन्दाखेरि धर्मको हिसाबले हामी जति नै प्रकृतिको नियम छ, प्रकृतिको नियम कानुन अनुसार चाहिँ नि अब सूर्य उदाउने भयो, अस्ताउने भयो, पानी पर्ने, त्यो कसैले रोकेर रोक्न सक्दैन, त्यो प्रकृति नियम अनुसारै भइरहेको हुन्छ। अनि धर्म भन्नु पनि हामीले गरेको, हामीले मनबाट पुकार गरेको अनुसार चाहिँ नि हामीले लागू गर्ने हुन्छ। मान्छेले चाहिँ निरपेक्षता भन्ने बित्तिकै धर्म नमान्ने होइन, हामी सबैले धर्म मान्छौँ। धर्म भनेको बुद्ध पनि मान्छौँ, बौद्ध धर्म, हिन्दू धर्म, जैन धर्म, इसाई, मुसलमान, सबै धर्म मान्छ। सबैको आफ्नो आफ्नो जात अनुसार मान्ने धर्ममा त्यतिकै मान्यता हुन्छ।
धर्ममा त तपाईँहरूले आफ्नो व्याख्या पनि एउटा दिन सक्नुहोला, राज संस्था चाहिँ किन बोक्दै हुनुहुन्छ क्या?
हजुर हजुर। राज संस्था भन्ने बित्तिकै हामीलाई चाहिँ एउटा घरमा अभिभावकको भूमिका कति हुन्छ, अभिभावक त चाहिन्छ नि। पहिला हामी राज संस्था राजालाई चाहिँ नि अब हुँदैन भनेर राज संस्था चाहिँ हटाउनु भयो। तर हाम्रो देश विभिन्न पार्टीगत नेताहरूको हातमा पर्यो। उहाँहरूको हातमा पऱ्यो उहाँले अभिभावकको भूमिका निभाउन सक्नु भएन। पहिला हाम्रो देशमा जे काम हुँदाखेरि जसो हुँदाखेरि आफ्नै देशमा घरको जुन हाम्रो अवस्था छ, घरमा चाहिँ नि भएको भित्री आन्तरिक मामला घरबाटै जुन चाहिँ समाधान हुनुपर्ने, हाम्रो अहिलेको अवस्थामा घरको कुरा बाहिर जाँदाखेरि बाहिरबाट कुनै स्वार्थ पुरा नभइकन मान्छेले कसैलाई हेल्प गर्दैन, अनि त्यसबाट उस्काउने काम पनि हुन्छ। त्यही भएर हाम्रो देशमा चाहिँ नि अभिभावक, हजुर,
होइन, यहाँ चाहिँ एउटा सामान्य जनताका छोराछोरी पनि त एउटा सर्वोच्च पदमा पुग्न सक्ने भयो नि। कुनै एउटा वंश विशेषलाई मात्रै चाहिँ निरन्तरता दिनुपर्छ भन्ने केही छ र?
त्यो त छैन हो। राज संस्था भन्ने कि राजैको कुराको त होइन, तर उहाँलाई चाहिँ अभिभावकको रूपमा राखेर अब जस्तै अहिले राष्ट्रपति हुनुहुन्छ नि विद्यादेवी भण्डारी, उहाँ जस्तै राष्ट्रपतिको रूपमा हामीले चाहिँ गर्ने हो। पहिला जस्तो राजसत्ता भन्ने बित्तिकै राजाको पुरा फ्यामिली नै हामीले यो अहिलेको परिस्थिति अनुसार चाहिँ सबै सापेक्ष अनुसार सेरेमोनियल हुन्छ।
तपाईँहरू सेरेमोनियलमा जाने।
हजुर
अब अलिकति फेरि निर्वाचनतिरै फर्कौँ।
हजुर हुन्छ।
तपाईँहरू जुन ढङ्गले अहिले निर्वाचन प्रचार प्रसारमा लाग्नु भएको छ, अनि सँगसँगै अब तपाईँ राप्रपाको केन्द्रीय महिला सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
अहिले महिलाहरूले अवसर कतिको पाछन्? अन्य दलमा चाहिँ छैन है, फेरि अन्य दलले त उम्मेदवारमा त महिलाहरूलाई त्यति प्राथमिकता दिएको देखिँदैन, अथवा चाहना नभएर हो, अथवा महिलाहरू नभेटिएका हुन् उम्मेदवार हुन।
हजुर।
तपाईँहरूकोमा चाहिँ कतिको अवसर पाउनु भएको छ?
अब समष्टिगत रूपमा हेर्ने हो भने महिलाको त्यो उम्मेदवार त कमै छ हो, 9% बाहेक छैन। तर पनि राप्रपाबाट चाहिँ नि महिलाहरूको धेरै उम्मेदवारी छ, अरू पार्टीमा मैले देखिनँ। यसपालि चाहिँ नि प्रदेशमा हुन त हो पनि सायद, तर पनि प्रदेशमा चाहिँ नि प्रतिनिधिमा चाहिँ नि महिलाहरू उठ्ने पनि छ, प्रदेशमा पनि छ। म चाहिँ प्रदेशमा भयो, म क्षेत्र नम्बर 2, 1, 2, 3 मा चाहिँ नि 1, 2 क्षेत्रमा चाहिँ म महिला प्रतिनिधि भएँ। महिलाको हिसाबले चाहिँ नि प्रदेशमा चाहिँ नि म एकजना मात्र हो राप्रपाबाट। अनि अरू पार्टीको त कुरै नगरौँ, अरूमा छ छैन, हामीलाई त अब त्यतिको फरक त परेन। तर राप्रपाले चाहिँ यसपालि महिलाहरूलाई चाहिँ प्रोत्साहन दिएन
किन वकालत किन गर्न सक्नु भएन तपाईँहरूले?
हामीले। अब होइन, अब वकालतको कुरा भन्दा पनि यसपालि राप्रपाबाट त महिलाहरूलाई दिएकै छ, प्रोत्साहन दिएकै छ। त्यही भएर अरू पार्टीको हिसाबले राप्रपामा महिलाहरू उठ्ने धेरै छ।
सबल छ।
हजुर।
अब तपाईँले अहिले जुन महिला हुनुको एउटा विशेषता पनि भनौँ र सँगसँगै अब राजनीतिक जिम्मेवारी भने कुनै एउटा फेरि महिला विशेष मात्रै पनि हुँदैन, यो बिचबाट एजेन्डा चाहिँ के बनाउनु भयो, तयार के गर्नुभयो?
अब हाम्रो एजेन्डा भन्नुपर्दाखेरि मेरो ठाउँकै, म अहिले क्षेत्र नम्बर 2 प्रदेश 2 खको एजेन्डा बोक्नु पर्दाखेरि एजेन्डा त अब शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, रोजगारीकै हो, घाँस बाँस कपासै हो हाम्रो मेन चाहिने भनेकै। यसमा हामीले जनताहरूलाई निःशुल्क गराउनु पर्यो। स्वास्थ्यमा म एक त स्वास्थ्यकर्मीको हिसाबले म ब्लड डोनर एसोसिएसनमा पनि केन्द्रीय सदस्यको रूपमा छु। हामीले चाहिँ अब कसैको यस बिरामीको अवस्थामा मान्छेलाई चाहिँ एकदम गाह्रो अवस्थामा ब्लड नपाइरहेको अवस्थामा मैले अहिलेसम्म सक्ने गरी मैले चाहिँ नि ब्लडको चाहिँ नि मान्छेलाई पूर्ति गरिरहेको छु। कताबाट हुन्छ मैले चाहिँ त्यसको लागि सहजीकरणको भूमिका निभाइरहेको छु।
कसैलाई ब्लड चाहियो, अभाव भयो भने यहाँलाई सम्झिँदा पनि भयो होइन?
चाहियो भने हजुर, मैले चाहिँ अहिलेसम्म मैले चाहिँ गरिरहेको छु।
समन्वयकारी भूमिका तपाईँले निभाउनु भएको छ।
हजुर हजुर
तपाईँलाई थाहा छ नि है, अहिले अब चुनाव त नजिक नजिक आइ नै सक्यो, गठबन्धन दलको उम्मेदवार पनि छ, एमाले पनि उठाएको छ, शक्तिशाली भनिएका उनीहरू नै छन् होइन, स्वतन्त्रहरूको पनि त्यत्तिकै बाहुल्यता देखिएको छ।
हजुर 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 छ छन्। हजुर,
यस्तो अवस्थामा निर्वाचनमा तपाईँलाई डर लागिरहेको छैन?
डर त किन लाग्नु, हामी त स्वतन्त्रले उठिरहेको छौँ हामी, किनभने अहिले राप्रपा यति भित्री नगरमा अहिले त कसैसँग हामीले तालमेल पनि गरेको छैन, गठबन्धनमा पनि छैन। अब बाहिरको अवस्था भन्नुपर्दाखेरि एक दुई ठाउँमा तालमेल चाहिँ भएको छ। त्यो पनि तालमेल एमाले चाहिँ नि आफैले आफू जित्न नसक्ने ठाउँमा राप्रपालाई ल्याएर चाहिँ तालमेल चाहिँ गराएछ। यता भित्र चाहिँ हामी एक्लै लडेछ। यहाँ ठुलो पार्टीहरूले पनि अब जस्तै काङ्ग्रेस भयो, समाजवादी, हाम्रो एमाले टुक्रा भएर समाजवादीमा लागिने उहाँहरू चाहिँ गठबन्धन भइरहेछ। अब हामीले त ठुलो पार्टीले गठबन्धन गरिरहेछ, अहिलेको लागि त हामी सानै हो नि त, तर पनि हामी गठबन्धन नगरी एक्लै लड्न खोजिरहेछौँ।
होइन, तपाईँहरूको त गठबन्धन धेरै ठाउँमा अथवा एउटाले अर्कोलाई समर्थन गर्ने एमाले र राप्रपा बीच त्यो देखिया छ।
होइन
यहाँ चाहिँ फेरि उहाँहरूले तपाईँहरूलाई गणना नगर्नु भयो हो या
होइन, गठबन्धन होइन, त्यो तालमेल एक दुई ठाउँमा छ, तर यता काठमाडौँ भित्री एरियामा छैन। त्यो पनि भएको चाहिँ नि एमालेहरूले चाहिँ नि हाम्रो थ्रो ब्याक सपोर्ट लिएको भन्नु पर्ला सायद, त्यस्तै लाग्छ मलाई।
तपाईँहरूले जित्न सक्छु भन्ने लागेर हो या अथवा तपाईँहरूलाई गणना नगरे हो भन्ने मेरो प्रश्न क्या एमाले?
अब हुन्छ, आफ्नो आफ्नो राय हुन्छ सबैको है। अब त्यहाँ चाहिँ नि जुन ठाउँमा उहाँहरूले तालमेल गर्नुभयो त्यहाँ चाहिँ नि एमाले नजित्ने अवस्था छ होला। नजित्ने अवस्था भएको कारणले उहाँहरूले तालमेल गर्नुभयो। यता चाहिँ नि हामी जित्छौँ नि भन्ने लागेर हामी चाहिँ नि अब हामी तालमेल गर्न चाहेन।
तपाईँहरू जित्नेमा ढुक्क हुनुहुन्छ।
हजुर
तर सँगसँगै निर्वाचन हो नि, फेरि हारको पनि सुनिश्चितता त्यत्तिकै हुन्छ नि होइन?
हजुर, हुन्छ, त्यो त निर्वाचन हो, जनताको मन जिताउनु पर्ने, जनता मार्फत भोट लिनु पनि, आफै अगाडि बढौँ भनेर पनि सबैको साथ सहयोग न चाहिन्छ नै। त्यही भएर हुनसक्छ। अब हार जितको कुरामा यसपालि चाहिँ राप्रपाको सिट चाहिँ एकदम राम्रै आउँछ, जित्छ भन्ने हाम्रो विश्वास पनि छ।
हार्नुभयो भने के गर्नुहुन्छ?
अब के गर्नु, के पनि गर्दिनँ। हार्नुभयो भने जस्तो पार्टीको हामी पार्टीलाई अगाडि बढाउन खोजिरहेको छौँ, तर पनि हामी पार्टीगत लागिसकेपछि जित हार सबैको हुन्छ। जित र हार हुन्छ भन्दैमा हामी पार्टी छोड्ने कुरा हुँदैन। अब त्यसमा निरन्तर चान्स त पछि पनि आइन्छ।
राप्रपालाई मलजल गर्नुहुन्छ थप। अब सँगसँगै तपाईँ त अब धेरै निर्वाचनका क्रममा हिँडिसक्नुभयो होइन, आफ्नो उम्मेदवारी प्रचार प्रसार गर्दै जनताको अपेक्षा चाहिँ के देख्नुभयो, के भेट्नुभयो?
जनताको अपेक्षा, जनताले चाहिँ यसपालि राप्रपालाई पनि धेरै विश्वास गरेछ। किनभने अब ठुला दलहरूले त्यत्रो वर्ष हामीले चाहिँ उहाँलाई विश्वास गरेर दिएँ, तर पनि उहाँहरूले केही गर्न सक्नु भएन, आफू मात्र माथि गइयो, अरू तल्लोको वर्गलाई उठाउने केही कुरा पनि भइएन। साथै हामीले कर तिरेको करको भार चाहिँ हामीलाई बढी नै छ। अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि 69,000 पर व्यक्तिको टाउकोमा करको भार छ नि त। देखेको जस्तो गरेको जस्तो देखाए, तर हामीलाई चाहिँ करले थोपारिरहेछ। त्यो त हुनसक्छ एक व्यक्तिमा लाखौँ पनि पुग्न सक्छ। बच्चा जन्मिने बित्तिकै करको भार त्यतिकै भयो, तर हामीलाई सुविधा दिएको जस्तो देखिन्छ, ज्येष्ठ नागरिक भत्तामा पनि सुविधा दिएको जस्तो देखिन्छ, तर उल्टै तिनीहरू अहिले जति न अहिलेको अवस्थामा जागिर खानेहरूलाई चाहिँ अब तलब दिनको लागि नै लोन लिनुपर्ने अवस्था भनेर उहाँले भन्नुहुन्छ। पहिलोको अवस्था त त्यति थिएन नि। पहिलोको अवस्थामा हामी हाम्रो देशमा उत्पादित सामानहरू कति त आयात निर्यातमा भर पर्छ होइन, हामी आयात गर्छौँ होइन। अहिलेको अवस्थामा हामी बाहिरबाट सबै लिनु पर्छ। एउटा सानो बिहान उठ्ने बित्तिकै हामी देउतालाई चढाउने अबिर तिनीहरू त्यो टिका समेत हामी बाहिरबाट लिनु पर्यो। हाम्रो देशमा केही उत्पादन छैन। भएका उत्पादनशील अब सिमेन्ट कारखाना भयो, तिनीहरू सबै अहिलेको हामी जुन अहिलेको अवस्थाको सरकारहरू आउँदाखेरि नै सबै बन्द भयो। वातावरणको दूषितको कारण देखाएर जनताहरूलाई उस्काएर चाहिँ नि कल कारखानाहरू बन्द गरियो। त्यो कल कारखाना बन्द गरेर युवाहरू काम नभएर विदेशिनु पर्ने अवस्था भयो। त्यस्तो अवस्थालाई तोड्न हामी अहिले जुन भइरहेको देशको अवस्थालाई राम्रो बनाउन, देशमै आय आर्जन गर्न, युवाहरूलाई प्रविधिको विकास गर्न, आफ्नै क्षेत्रमा अब हामी बच्चादेखि बच्चाहरूलाई पढाएर हुर्काएर एसएलसी +2 सम्म पुर्याउँछौँ, फेरि विदेशमा पठाउँछौँ। बच्चादेखि हामी बच्चालाई लगानी गरेको हो नि त, लगानी तिनीहरूबाट आउटपुट लिनुपर्ने ठाउँमा हामी बाहिर पठाउँछौँ। बाहिर पठाउँदाखेरि आखिरमा देशमा केही भएन। अहिलेको अवस्थामा त घर घरमा बुढाबुढी मात्र हुन्छ। त्यस्तो अवस्थालाई तोडौँ। युवा वर्गहरूलाई, युवा वर्गले सिकेको प्रविधि ज्ञान अनुसार, उहाँहरूले गरेको सिपमूलक ज्ञान अनुसार चाहिँ यही उहाँहरूलाई चाहिँ रोजगारी दिउँ।
अब हामीसँग अहिले तपाईँले जुन विषय कुराकानी गर्नुभयो, वैदेशिक रोजगारको पनि कुरा गर्नुभयो, युवाहरू बाहिर गयो भने अब हामीले यहाँ ठ्याक्कै रोक्ने अवस्था पनि छैन क्या।
हजुर हजुर।
सहरी बेरोजगारीको पनि त्यत्तिकै चपेटामा पर्दै गएको छ। त्यहाँमाथि त झन् कोर सिटीमा न उद्योग छ न कल कारखाना, के पनि छैन होइन, मानिसको घना बस्ती मात्रै छ। त्यो तपाईँ त्यस्तो ठाउँबाट पनि उम्मेदवारी तपाईँको परेको छ होइन, यसलाई व्यवस्थापन गर्ने चाहिँ तपाईँको नीति के हुन्छ त?
अब कोर एरियामा हो व्यवस्थापन गर्नुपर्ने हो, तर पनि हाम्रो त हस्तकला पहिलादेखि हाम्रो कोर एरियामा भनेको हस्तकलाको एकदमै राम्रो छ, व्यवसाय पनि छ। अहिलेको अवस्थामा अब जुन एमसिसी पास भयो त्यसले गर्दाखेरि हाम्रो त्यो चाइनाबाट पनि सामान लिने कम भयो, त्यसले गर्दा रोजगार चाहिँ भएन। तर हस्तकलामा कन्ट्याक्ट हुनेहरूले चाहिँ नि गरिरहेको पनि छ। हाम्रो हस्तकला चाहिँ
त्यसको प्रवर्धनको लागि तपाईँसँग के योजना त होला नि है?
प्रवर्धनको लागि योजना हामी नीति बनाउनु पर्यो। अहिले म प्रदेशमा गएर अब त्यहाँ बोल्नु पर्यो नि नीतिगत कुरामा हस्तकला प्रवर्धनलाई विकास गर्न यहाँको जति नै उत्पादन चिज हो त्यसलाई चाहिँ नि पर्यटन भित्र्याउने र बाहिर हामी पठाउनु चाहिँ नि त्यो चाहिँ नीति लागू गर्नु नै पर्छ। त्यसको लागि जुन एमसिसी पास भएको छ, एमसिसी अब तत्काललाई अहिले चुप लाएर बसिरहेछ, पछि के हुन्छ त्यसमा?
एमसिसीले गर्दा अहिले तपाईँ उठ्ने क्षेत्रमा बेरोजगारीको सङ्ख्या बढ्यो होइन त?
हजुर, बेरोजगारी भइरहेछ तर
किन भन्दा त्यहाँ भएका उत्पादित सामग्रीहरू एक्सपोर्ट गर्न पाइएन, तर बजार चाहिँ हाम्रो अब चिनिया बजारले थेगेको रहेछ होइन त?
पाइएन। हजुर, अहिलेको हाम्रो हस्तकलामा पनि त्यस्तै छ। अब हस्तकलामा चिनिया बजार मात्र होइन, भित्र अन्तर्राष्ट्रिय जहाँ क्षेत्रमा पनि पाइन्छ, गर्न पनि सकिन्छ। पहिला त गरिरहेको पनि हो। अब भन्नुपर्दा हामी पनि एउटा हस्तकला व्यवसायमै आबद्ध पनि हो, हामीले पनि मूर्तिहरू बनाउँछौँ। पहिला जति अहिले चाहिँ नि अब नभएको होइन, बिजनेस त छ, कन्ट्याक्टमा भइरहेछ, तर अहिले अलिक कम मात्र हो। त्यसले गर्दाखेरि फेरि एक त अहिलेको सरकारले हामीलाई काम गर्नै दिएन, किनभने कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने हुन्छ। कच्चा पदार्थमा चाहिँ तिनीहरूले निकै भाउ बढाउँछ। त्यो भाउ बढाएको कारणले हामीले चाहिँ जुन मूल्यमा दिनुपर्ने हो त्यो दिन सकेन, बढ्यो।
उत्पादन लागत पनि बढ्यो।
त्यो मूल्यमा चाहिँ नि उहाँलाई चाहिँ दिन सकेन। हाम्रो लागत बढ्यो, हामीले लिनुपर्ने पैसा चाहिँ नि हामी उपर गर्न सकेन। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अलि चाहिँ नि
एकातिर व्यवसायी धाराशाही, अर्कोतिर रोजगारी पनि गुम्यो।
धराशायी भइरहेछ। हजुर, अब बच्चाहरू पढिरहेछ। अहिले प्रविधि ज्ञान अहिले त अनलाइन मार्फत चाहिँ नि हामी बिजनेस चाहिँ नि भइरहेछ। अब बच्चाहरूको प्रविधि ज्ञान छ नि आजभोलि त। पहिला जस्तो हामीले अब घरमै काम गरेर हामी आफैले लिएर विदेश गएर अर्डर लिएर गर्नुपर्ने छैन, अनलाइनबाट सबै हुन्छ। त्यो हुँदाखेरि बच्चाहरूलाई पनि काम त छ, नभएको होइन। त्यो बाहेक पनि अहिले युवा पुस्ताहरूलाई हामीले प्रविधिको ज्ञानको कारणले हामी प्रविधिको ज्ञानै प्रमोट गर्ने हो उहाँलाई।
उहाँहरूले प्रविधि अनुसार चाहिँ नि जुन पनि हामी बिजनेस, अब अनलाइन बिजनेस त धेरै छ, हस्तकलाको नभए पनि हामीले अनलाइन बिजनेस गर्ने, विदेशबाट आयात गर्ने, आफ्नो सामान निर्यात गर्ने त्यस्तो त भइरहेको पनि छ। त्यसमा चाहिँ हामीले अलि जोड चाहिँ दिनुपर्ने
तर हाम्रो यहाँको खास मौलिक परम्परा भएको, हामीले जगेर्ना गर्नुपर्ने, हाम्रा सम्पदाका लागि चाहिँ महत्त्व राख्ने सामग्रीहरू जुन बनाउँछौँ, उत्पादन गर्छौँ, त्यो उत्पादन चाहिँ अब विदेशी बजारमा जान पाएन नि त।
पाएन, धेरै पाएन, अलिअलि मात्र भयो। पहिला जति सन्तुष्टको रूपमा
यो सरकारले गर्नु पर्थ्यो चाहिँ के?
सरकारले गर्नुपर्ने भनेकै अब जुन उत्पादन भएका सामानहरू हैन, अहिलेसम्म मेन चाहिँ नि हाम्रो पर्यटकहरू भित्रेन। एक त देशको त्यो अहिले कोभिडको कारण पनि, कोभिडले चाहिँ धेरै इफेक्ट चाहिँ पर्यो हो। कोभिडको कारणले गर्दाखेरि पनि हाम्रो जति न सामान उत्पादन भएको बाहिर चाहिँ नि एक्सपोर्ट गर्न सकिएन हैन पहिलोको तुलनामा। एक त विदेशीहरू हाम्रो पर्यटन क्षेत्र भने तापनि भित्र आउने कम भयो। अहिले चाहिँ अलिक माहौल छ, पर्यटकहरू आइरहेछ। पर्यटक आउने बित्तिकै हाम्रो ललितपुर एरिया भनेको एकदमै सांस्कृतिक पर्यटकीय क्षेत्र हो, धार्मिक पर्यटकीय क्षेत्र पनि हो। हाम्रो ललितपुरमा एकजना पर्यटक भित्र आउने बित्तिकै त्यहाँको हरेक क्षेत्र देख्दाखेरि तिनीहरूलाई चाहिँ एकदमै गौरवान्वित पनि हुन्छ। हामी पनि पर्यटकहरूबाट आम्दानी पनि गर्न सकिन्छ, धेरै गरिरहेको पनि छ। हस्तकला पर्यटन क्षेत्रमा ललितपुर चाहिँ नि एकदम धनी नै हो। उहाँ चाहिँ ललितपुरमा जुन पर्यटकहरू आउँछ संस्कृतिबाट परम्परा धेरै एकदम धनी छ, समृद्ध धनी भन्नु पर्यो।
कला, संस्कृति, परम्परा आदिमा ललितपुर समृद्ध छ। त्यसको जगेर्ना अहिले पछिल्लो समय हुन नसकेको हो।
हुन नसकेको अहिले अलिक कम भइरहेछ, तर पनि हामी ललितपुरवासीहरूले आफ्नो संस्कृति धर्मको लागि जगेर्नामा चाहिँ धेरै महत्त्व चाहिँ दिइरहेछ, समय पनि खर्चिरहेछ। हाम्रो टिम बा बैलहरूमा टिम पनि छ हैन, बाल गुठीहरू छ। गुठीले गर्दाखेरि चाहिँ हाम्रो धर्म संस्कृति चाहिँ बचिरहेछ।
जगेर्ना गर्ने, तर यो धेरै खर्चिलो हुन्छ भन्छन् नि त।
जगेर्ना गर्नको लागि खर्चिलो त के हो, गुठीमा चाहिँ नि अब आय स्रोत भनेकै गुठीको अब आफू आफै गुठीमा बसेर उठाएर जम्मा गर्ने पैसा हो, खर्चिलो त त्यति हुँदैन पनि। त्यसको लागि सरकारले पनि अब अक्षय कोषको व्यवस्था गर्नु पर्यो। अक्षय कोष नहुँदाखेरि आफूले उठाएको पैसा मात्र खर्च गरेर पुग्दैन हैन। त्यसको लागि विभिन्न हाम्रो सरकार, प्रदेश सरकारबाट, हाम्रो स्थानीय सरकारबाट जुन हस्तकला, ललितपुरका कला संस्कृति सम्पदा भाषा सबैको लागि चाहिँ नि हामीले चाहिँ नि जति नै गर्न सक्ने हो सरकार तर्फबाट, हामी प्रदेश सरकार तर्फबाट, सङ्घ तर्फबाट पनि गर्नुपर्ने काम चाहिँ नि उहाँहरूले सजिलैसँग नीति नियम बनाएर गर्नुभयो भने त्यसमा चाहिँ केही दुविधा पनि हुँदैन, विकास चाहिँ हुन्छ।
अब त्यो ठाउँमा तपाईँ जानुहुन्छ नि त, होइन?
हजुर हजुर हजुर, त्यसको लागि म चाहिँ गर्छु भने मेरो भित्री हृदयदेखि चाहिँ
तपाईँ ललितपुर महानगरपालिकामा तपाईँ उपमेयरको प्रत्याशी पनि भइसक्नु भएको मान्छे, होइन?
हजुर हजुर हजुर
राजनीति त त्यति सजिलो छैन, होइन?
हजुर।
त्यो कठिनाइको दूरी चाहिँ मापन गर्नु भएको छ कि छैन?
अब कठिनाइ भन्ने जुन काम गर्नु भनेको सजिलो कुनै पनि हुँदैन, अलि मिहिनेत त गर्नुपर्छ हैन। कठिनाइ भन्दाखेरि पनि हामीले चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्ने हो। अब उपमेयर हुँदाखेरि पनि मैले पहिला भोट त धेरै नै ल्याएको थिएँ हैन, तर पनि अब जस्तै अब बाधा संयोगवश चाहिँ नि हामी उपमेयरमा उम्मेदवार हुन सकिएन पहिला, तर
उम्मेदवार हुनुभयो, जित्न सक्नु भएन।
उम्मेदवार भइए तर जितेन, भोट त आएको थियो, तर पनि अब दुईजना हामी दिदीबहिनी भन्नु पर्यो हैन, भोट त बाँडियो दुईजना, नत्र अरू भए पनि बाँडियो। तर उहाँको र मेरोमा के भयो भने हामी दुवैजनाको परिवार एउटै भयो, उहाँलाई पनि चाहने मलाई पनि चाहने, अब दुईजना बराबर त्यस्तै भयो। त्यो हुँदाखेरि तर हुन्छ, त्यस्तो त हुने नै अब
त्यसबाट तपाईँ उपमेयरबाट पराजित भइसकेपछि अब म राजनीति गर्दिनँ अथवा म फेरि उम्मेदवार बन्दिनँ भन्ने लागेन तपाईँलाई?
मलाई लागेन, किनभने जुन बाटोमा हामी हिँडिसकेको हो त्यसबाट फर्किने चाहिँ चाहना छैन, अगाडि बढ्नु छ हामी। अब भर्याङ चढेपछि बिचमा अड्के पनि फेरि माथि जानु त कोसिस गर्छ नि त, त्यो त गर्नु नै पर्छ। अब हामी एक ठाउँबाट हार्यो भन्दैमा निराशा पनि भएन। अहिलेसम्म उपमेयरमा हार्यो तर पनि हाम्रो गर्ने काम त जनताको सेवा हो नि त। सामाजिक क्षेत्रबाट पनि हामीले गरिरहेको पनि छ। अहिलेसम्म निरन्तर रूपमा हामीले गर्नुपर्ने कामहरू जनता मार्फत चाहिँ गरिरहेको छु।
मान्छेले राजनीति गर्न थालेपछि राजनीतिक लोभ जाग्छ अरे क्या। तपाईँ एउटा समाजसेवामा भइरहेको मान्छे, स्वास्थ्यकर्मी, एउटा पेसा अँगालेर बसिरहेका मान्छे फ्याट्ट राजनीतिमा आउनुभयो, होइन?
अब यता राजनीतिमा आउँदै आउँदै गर्दा अब तपाईँ स्थानीय तह हुँदै प्रदेश, अब भोलि प्रतिनिधि हुँदै माथि जाने लोभ पलाउँछ अरे क्या।
प्रदेशमा अब लोभ भन्ने चिज चाहिँ नि त्यो अब कसैको होला, तर लोभ चाहिँ हाम्रोमा छैन। किनभने अब हामी अब तहको लागि, हामी आफ्नो स्थानको लागि चाहिँ नि लोभ होला, त्यो त अर्को एउटा पैसाको लोभमा चाहिँ हामी चाहिँ होइन। हामी जुन अब हामी स्थानीय चुनावमा उपमेयरमा उम्मेदवार भए तापनि हामी जित्न सकेन, तर जनताको सेवा गर्ने भन्ने भावना लिएपछि त जुन क्षेत्रमा गए पनि जनताको सेवा गर्ने नै हो नि त। अब त्यसमा परिएन, अब फेरि माथि गइयो, आफ्नो जुन आफूले गरेको आफ्नो अनुभव अनुसार स्थानीयमा नआए पनि अब प्रदेशमा आयो नि त। प्रदेशमा भनेको अब पहिला स्थानीयमा बसेर गर्नु र प्रदेशबाट गर्नु भिन्दै हुन्छन्। अब प्रदेशबाट झन् सबैतिरबाट गर्न सकियो, मलाई चाहिँ गर्व पनि लाग्छ। अब प्रदेशमा म जितेर मैले पहिला मलाई भोट दिनेहरू सबै हाम्रा भोटर्सहरूलाई चाहिँ पहिला गरेर अब आफूले चाहिँ अब ऋण भनौँ कि होइन, उहाँहरूको गुण भनौँ कि मलाई विश्वास गरेर जुन भोट दिनुभयो उहाँहरूको गुणलाई मैले फेरि तिर्नु नै पर्छ। त्यही हिसाबले अहिले प्रदेशमा उठेर अहिले जिताएर उहाँहरूको चाहिँ गुण प्रति उहाँहरूलाई चाहिँ जुन उहाँको उद्देश्य हसिनाले गर्छ भन्ने उहाँहरूको भावना चाहिँ मैले साकार गरेर देखाउनु नै छ।
उहाँहरूको तपाईँ उहाँहरूलाई गुण फिर्ता गर्न चाहनुहुन्छ होइन र?
त्यही भएर म चाहिँ यसपालि प्रदेशमा उठेर उहाँहरूलाई हजुर हजुर
अब यस्तो छ तपाईँको अहिले पछिल्लो समय धेरै अब धनी वर्ग भनौँ न, पैसा भएकाहरूले चाहिँ चुनावमा उठ्ने, विभिन्न पार्टीमा जाने, खर्च गर्ने अभ्यास चाहिँ सुरु भएको छ क्या।
हजुर हजुर।
अब चुनाव एकदम खर्चिलो भयो भन्छन्, खर्च पनि त्यत्तिकै हुन्छ नि त। अब राप्रपासँग कति पैसा छ अथवा तपाईँले कति खर्च गर्न सक्नुहुन्छ त अबको निर्वाचनमा?
अब खर्चको हिसाबले हामी खासै त खर्च गर्ने हाम्रो उद्देश्य पनि छैन, किनभने हाम्रो यो राप्रपाको अध्यक्ष लिङ्गदेनजीले भ्रष्टाचार विरोधको अभियानलाई अगाडि बढाउनु भएको छ। भ्रष्टाचार गरी खानु, आमाको रगत खानु सरह भनेर उहाँको जुन सिद्धान्त छ, अहिले हामीले मान्छेलाई चाहिँ नि पैसा दिएर भोट किनेर हामी भ्रष्टाचार यो गऱ्यो भने त्यो पैसा त उठाउनु पर्ने हुन्छ होइन। अब फेरि मैले पनि भ्रष्टाचार त्यही नीति लिने, त्यो त मिलेन नि त। त्यही भएर हाम्रो सिद्धान्त अनुसार हाम्रो जुन एजेन्डा छ, एजेन्डा प्रस्तुत गर्ने हो। एजेन्डा अनुसार प्रस्तुत गरेर मान्छेको मन जिताएर हामीले भोट लिने, भोट हामीले खर्चिलो गर्ने।
यहाँ यस्तो छ फेरि तपाईँको, अब तपाईँहरू एजेन्डा लिएर मान्छेको मन जित्न खोज्नुहुन्छ, अरूले पैसा दिएर यहाँ भोट जित्ने भयो क्या।
हजुर, त्यही भएर देश मान्छेले भन्छ देश चाहिँ नि बिग्रियो, अहिलेको नीति बिग्रियो, सरकारले यस्तो गरेन त्यसो गरेन, सरकारको नीति बिग्रियो भन्छ। बिगार्नेहरू आफैहरू। हामीले सही व्यक्ति सहीको पहिचान गरेर हामीले पैसाको प्रलोभनमा नफसेर हामीले चाहिँ भोट दिएको भए, सही मान्छेलाई दिएको भए त पछि त्यो कराउनु पर्ने। आफूले दिँदा एक भोटले उहाँ आफूले दिएको एक भोटले पनि उहाँहरू जित्यो भने 5 वर्षसम्म त्यही हामी जुन पहिलाको अवस्था छ त्यही भोग्नुपर्ने हुन्छ। अहिले सही मान्छेलाई चुनेर सही मान्छेलाई दिँदाखेरि कसरी देश विकास हुन्छ त्यो नीतिमा चाहिँ उहाँहरू परीक्षा गर्नुहोस्, जान सक्नुहुन्छ।
अब राप्रपाले भ्रष्टाचार नगर्ने भनेको छ, नेतृत्वले नै भनेको छ होइन, कसम पनि खानु भएको छ, तर भ्रष्टाचार विरुद्धको अभियान चाहिँ सञ्चालन गर्नु भएको छैन क्या।
हजुर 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 हजुर। होइन, अभियान सञ्चालन भनेको हजुर हजुर हजुर।
टाइम थियो क्या अस्ति नैदेखि, अहिले पो निर्वाचन घोषणा भयो, निर्वाचन जित्नेतिर लाग्ने कुरा रह्यो।
अब आफ्नै जुनसुकै काम जुनसुकै कार्य गर्नको लागि पनि आफ्नो स्थान चाहिन्छ होइन। हामी बाहिरबाट मात्र भनेर एकजनाले गर्न सक्ने पनि होइन। अब सबै हामी प्रदेश क्षेत्र स्थानीय तह सङ्घीयमा पनि सबै आफ्नो मान्छे आफ्नो व्यक्तित्व एउटै सोच भएको भयो भने त्यो गर्नलाई केही नियमलाई उल्लङ्घन गर्नु होइन, नियम विपरीत काम गर्नेलाई हामीले दण्ड सजाय दिएर भए पनि भ्रष्टाचार नगराउने पक्षमा हुन्छ। त्यो त जुनसुकै काम पनि हामी नीतिमा बाँध्यो भने गर्न सकिन्छ नै होइन। अब मेन चाहिँ नि आफ्नो स्थान चाहियो, बाहिरबाट आफ्नो स्थान नभइकन बाहिरबाट मात्र करार हुने, त्यही भएर हामीलाई स्थान चाहियो। स्थान अनुसार हामीले त्यो अनुसार चाहिँ परिचालन
भनेपछि तपाईँहरूको चाहना जनताले तपाईँहरूलाई पहिला स्थान सुरक्षित गरिदिउन् भन्ने हो।
अब स्थान भयो भने हामीले गर्न सकिन्छ।
तर राजनीतिक गतिविधि गर्नलाई त किन स्थानै सुरक्षित हुनु पर्यो र? तपाईँहरूले उठाउने अभियान, तपाईँहरूले उठाउने मुद्दा होइन, माग सम्बोधन गर्ने कुरा,
अभियान त हजुर त्यो त भइरहेछ, त्यो त माग सम्बोधन अनुसार भइरहेको पनि छ। अब क्लियरली चाहिँ नदेखेको हो, भित्रभित्र चाहिँ भ्रष्टाचार विरोधको अभियान चाहिँ सुरु भइरहेछ। हाम्रो जुन राष्ट्रिय प्रजातन्त्री पार्टीमा लागेका व्यक्तिहरूले अहिलेसम्म भ्रष्टाचार गर्नु भएको छैन। अब त्यो चाहिँ के हुन्छ भने हाम्रो अध्यक्षज्यूको जुन प्रतिबद्धता, उहाँले गर्नुभएको जुन भ्रष्टाचार गरी खानु, आमाको रगत खानु सरह भन्ने बित्तिकै, रगत भन्ने बित्तिकै त्यो पनि आमाको रगत, त्यो शब्दले नै मान्छेलाई चाहिँ नि अगाडि केही गर्न खोजे पनि त्यो याद आउँदाखेरि तिनीहरू चाहिँ ब्याकमा जान्छ। त्यस्तो हाम्रो भित्री सोचदेखि, भित्री मनदेखि चाहिँ नि म चाहिँ नि यस्तो नराम्रो काम गर्दिनँ भन्ने त्यो सोच चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ हामी प्रयत्न पनि गरिरहेछौँ, भइरहेको पनि छ।
अब त्यहाँ थुप्रै स्थानीय रीतिरिवाज, परम्परा, कला संस्कृति सबैको पनि जगेर्ना पनि गर्नु छ क्या।
हजुर,
तपाईँले त्यतातिर चाहिँ सम्बोधन हुने गरी केही गर्नु भएको छ कि छैन?
हाम्रोतिर त्यो त कला संस्कृतिमा सम्बोधन हुने गरी गरिरहेको छ। अहिलेसम्म जति नै हाम्रो अहिले हाम्रो लोप भइरहेको, हाम्रो म पर्को टोल सुधार समितिको पनि सचिव हुँ। पहिलादेखि रोकिरहेको अवस्थामा रहेको त्यो छ नि दसैँको टाइममा, हाम्रो नवरात्रिको टाइममा त्यो नाच हुन्छ, गाउँ प्याखँ जस्तै, गाउँ प्याखँ भन्छ त्यसलाई, अनि गठु प्याखँ भन्छ। गठु प्याखँ भनेको त्यो तिनीहरू त्यो के हरिसिद्धि त्यता गाउँदेखि नै आउँछ राति नै 12 बजेसम्म। त्यो लोप भएको संस्कृतिलाई हामी जगेर्ना गर्ने हाम्रो प्रयासले गर्दाखेरि अहिले भइरहेछ, दसैँको सुचारू रूपमा भइरहेछ।
अहिले पुनः सुचारू भयो।
त्यो मात्र होइन, अहिले जति नै पहिला हाम्रो यतै त्यो के हाम्रो महापाल एरियामा, महापाल भनौँ होइन, पटको एरियामा हाम्रो लक्ष्मीनारायण मन्दिर छ। लक्ष्मीनारायण मन्दिर अमेरिकाको डालास म्युजियममा चाहिँ नि कति वर्ष अगाडि चोरेर चाहिँ त्यहाँ राखिरहेको, त्यसलाई चाहिँ ल्याउने पहल हाम्रो टोल सुधार समिति मार्फतै पहल भएर अहिले चाहिँ त्यो उताको मूर्ति हामीले यता ल्याएर प्रतिस्थापन पनि गरेछौँ। त्यस्तो त्यस्तो सांस्कृतिक जगेर्नाको हाम्रो धेरै कार्यहरू भइरहेछ। हाम्रो आफ्नो क्षेत्रमा गर्न सकिने हामीले गरिरहेछौँ।
तर अब ठ्याक्कै तपाईँलाई के आधारमा अब चाहिँ भोट दिने भन्ने पनि कुरो उठ्छ क्या।
हजुर
सबैजनाले तपाईँले उठा जस्तो एजेन्डा अरूले पनि उठाउने भए, फरक राज संस्था र धर्मनिरपेक्ष विरुद्ध भए पनि अरू एजेन्डा त मिल्ने भयो नि जनताका जनजीविकाका विषयमा।
हजुर,
यस्तो बेलामा जनताले त कन्फ्युज हुने अवस्था पनि आउला नि होइन, तपाईँलाई दिने कि अथवा अन्य अरू दललाई दिने कि?
होइन, त्यो कन्फ्युज त हुनै पर्दैन, किनभने अरूलाई सबैको एजेन्डा एउटै भयो भने एजेन्डा अनुसार उहाँहरूले काम गरेको छ कि छैन त्यो त बुझ्नु पर्यो नि। हामीले त उहाँहरूले गरेको, उहाँहरूको अहिले सत्तामा हुँदाखेरि गरिरहेको कामको अनुभव हेरि पनि सक्यो नि। उहाँहरूलाई अब तिनै सरकारलाई हामी जिताएर त पठाइसक्यो, उहाँहरूले अहिले गरेको छ कि छैन भन्ने हाम्रो अगाडि छैन, ऐना जस्तै खुल्लै छ। त्यो नहुँदा त मान्छेलाई चाहिँ एकदमै अहिले त म त केही पार्टीमा भोट दिँदैन भन्नेहरू किन भयो त? केही नगरेको कारणै भयो नि त। भ्रष्टाचारी बढ्यो, महँगी बढ्यो, जनतालाई केही सुविधा भएन, एकैपल्ट पेट्रोलको भाउ बढ्यो, त्यस्तो त्यस्तो हुनसक्छ। हामीले गर्यो भने गर्न नसके अब कुलमान घिसिङज्यूले अब बिजुलीको जुन कुरा ल्याउनु भयो, अहिले त हामी अँध्यारोमा बस्नु परेन। एकजनाले प्रयास गर्यो भने गर्न सकिन्छ, किन नसक्नु? अब त्यस्तै एजेन्डालाई हामी लिएर चाहिँ हामी अगाडि बढ्यो भने सकिन्छ।
भनेपछि तपाईँले जित्ने आधारहरू, ठ्याक्कै जित्ने आधारहरू केही तय गर्नु भएको छ? यो गरेँ मैले भने जित्न सक्छु भन्ने आधार तयार गर्नु भएको छ?
अब जित्ने आधार भनेको अब समाजमा हामी जुन अवस्थामा पेलिरहेछौँ त्यो अनुसार चाहिँ आफूले गरेको then अनुसार चाहिँ मलाई चाहिँ गर्व पनि लाग्छ। अब आफूले जुन सामाजिक क्षेत्रमा गरिरहेको कार्यको मूल्याङ्कन चाहिँ अहिलेको अवस्थामा हुन्छ भन्ने दृढ विश्वास पनि छ।
र अन्त्यमा अब हामीलाई भनिदिनुहोस् कि तपाईँ जुन क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ, निर्वाचनमा एकदम जोस जाँगरका साथ लाग्नु भएको छ, त्यहाँका जनतालाई तपाईँ के सन्देश दिनुहुन्छ?
अब यसपालि हामीले कुनै आफ्नो भित्री हृदयदेखि आफ्नो मनमा हात राखेर हैन, छातीमा हात राखेर राम्रो गर्ने व्यक्तिलाई दिन्छु भन्ने त्यही भावना जागृत गर्नु पर्यो। यसपालि चाहिँ नि हलो राप्रपाले चाहिँ गर्छ नै भन्ने उहाँहरूको विश्वास दिलाउनलाई हामी अगाडि बढ्न पनि सक्छौँ, हामी बढ्छौँ पनि। त्यही भएर यसपालि एकपटक हामीलाई चाहिँ चान्स दियो, हामी चाहिँ गरेर देखाउँछौँ हैन।
हस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य भनाइ पनि राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद छ। हजुर।